यति गरिसकेपछि चाहिँ तपाईको काम सकियो। अब यति गरिसकेपछि अब तपाईले टियुको फर्स्ट इयरको इक्जाम दिन सक्नुहुन्छ। साथीहरु नमस्कार, सबैलाई स्वागत छ हाम्रो च्यानल बेस्ट हेल्प इन नेपालीमा। र आजको भिडियोमा हामीले बीबीएस फर्स्ट इयरको भर्खरै टियुको फर्म जुन आयो, आउने कुरा चाहिँ 12 गते थियो, तर केही सिस्टमको खराबीले गरेर 13 गते आइपुगेछ। अब चाहिँ हामीले टियुको फर्म चाहिँ अनलाइनबाट भर्न मिल्छ। अब अनलाइनबाट भर्नको लागि हामीले सम्पूर्ण तरिकाहरू अब हामीले यो च्यानल मार्फत हजुरहरूलाई सिकाउनेछौँ। सबै वर्षको इक्जाम चाहिँ भइसकेको छ, तर त्रिभुवन युनिभर्सिटीले म्यानेज गर्न नसकेको कारणले बीबीएस प्रथम वर्षलाई चाहिँ अहिलेसम्म इक्जाम लिन नपाएको छ र 3 वर्ष भइसकेको छ। 2076, 77 र 78 भइसकेको छ, 19 महिना ठ्याक्क भएको छ र बल्ल अहिले फर्मको लागि अहिले अनलाइनको लागि निकालेको छ। साथीहरू, फर्म एकदम ध्यानपूर्वक मात्र भर्नुहोला। यदि हजुरलाई केही कुराको इन्फर्मेसन अथवा जानकारी हजुरलाई राम्रोसँग थाहा छैन भने त्यो कुरा नभर्नु, त्यो थाहा पाएपछि मात्र भर्नुहोला। यदि हजुरलाई आउँदैन भने आउने मान्छेलाई भर्न दिनुहोला, नभए यो भिडियो हेरेर हजुरले भर्न सिक्नुहुनेछ। ल भिडियो ढिलो नगरिकन 1 लाइक गरेर सुरु गरौँ। 1 लाइक गरेर हामीलाई सपोर्ट गरिदिनु होला प्लिज। सबैभन्दा पहिला स्टेप चाहिँ हजुर क्रोम ब्राउजर अथवा गुगल खोल्न सक्नुहुन्छ। गुगल खोलिसकेपछि सर्चमा गएर स्क्रिनमा देखाए जस्तै गरेर हजुरले के अरे टियु इडियु के अरे exam.edu.np स्क्रिनमा देखा झैँ गरेर हान्नु होला। स्क्रिनमा देखा झैँ हानेपछि हजुरले यो देख्न सक्नुहुन्छ। यदि हजुरलाई डेस्कटप साइटमा हेर्न मन छ भने माथिको तिनवटा थोपामा दाबेर डेस्कटप साइटमा दाबेर यसरी यो इन्टरफेसमा हेर्न सक्नुहुन्छ। यसरी गर्दाखेरि एकदम सजिलो हुन्छ र हजुरले यहाँ पढ्न सक्नुहुन्छ इन्स्ट्रक्सन फर स्टुडेन्ट एप्लिकेन्ट्स। मैले चाहिँ इन्स्ट्रक्सनमा गएर हजुरलाई सिकाउने छु। हजुरले चाहिँ त्यहाँ स्टार्ट रजिस्ट्रेसन यहाँ देख्नुभएको छ, त्यसमा दाब्नु होला। अब यो यहाँ चाहिँ के भनेको छ भने यदि हजुरले फर्म भर्नु भएको छैन भने मात्र यो चाहिँ भर्नु होला, नभए नभर्नु होला, किनभने यो फर्म नभरेकोलाई मात्र खोलिएको फर्म हो। यदि हजुरले फर्म भर्नुभएको छ भने प्लिज फर्म नभरिदिनु होला। अब इन्स्ट्रक्सनमा के के लेखेको छ त भनेर हेरौँ है त। यहीँबाट हामीले सबै कुरा बुझिन्छ। अब हजुरले सुरुमा फर्म भर्नको लागि स्टार्ट रजिस्ट्रेसनमा दाब्नुपर्छ। एकचोटि त्यो दाबिसकेपछि हजुरले चाहिँ अब हजुर कुन इयरको, अब चौथो चारवटा वर्षवाला फर्स्ट इयर हो कि तिनवटा वर्षवाला फर्स्ट इयर हो, त्यसमा क्लिक गर्नुपर्छ। अब म्याक्सिमम् हामीले देखेको 4 वर्ष फर्स्ट इयर नै हुन्छ। ल यसमा क्लिक गरिसकेपछि तपाईँले आफ्नो रजिस्ट्रेसन नम्बर हान्नुपर्ने हुन्छ। स्क्रिनमा देख्न सक्नुहुन्छ थर्ड स्टेप रहेको छ रजिस्ट्रेसन नम्बर। अब रजिस्ट्रेसन नम्बर चाहिँ हजुरले कहाँबाट पाउनुहुन्छ भनेपछि यदि हजुर के अरे ब्याक दिनेवाला हुनुहुन्छ भने चाहिँ हजुरसँग रजिस्ट्रेसन नम्बर भइहाल्छ हैन। अब यदि हजुर ब्याक दिनेवाला हुनुहुन्न भने चाहिँ हजुरले कलेजमा फोन गरेर रजिस्ट्रेसन नम्बर माग्न पर्छ। रजिस्ट्रेसन नम्बरको लागि यहाँ र त्यो थर्ड स्टेपमा त्यहाँ रजिस्ट्रेसन नम्बर लेखिसकेपछि ओकेमा क्लिक गर्नुहोला। ओकेमा क्लिक गरिसकेपछि चाहिँ यदि हजुरको यस्तो देखाउँछ भने कि भने हजुरको रजिस्ट्रेसन नम्बर पहिल्यै सेभ भइसकेको छ, अथवा यदि हजुरको यस्तो देखायो भने चाहिँ हजुरको त्यो रजिस्ट्रेसन नम्बर मिलेको छैन भनेर बुझ्न पर्नेछ। त्यसपछि पालो आउँछ हजुरले नामहरू लेख्ने ठाउँ। नामहरू लेख्ने ठाउँमा हजुरले सुरुमा नाम लेख्नु होला, कलेज छान्नु होला, अनि त्यसपछि प्रोग्राम छान्नु होला। हजुरले आफ्नो फिल्डको प्रोग्राम छानिसकेपछि पार्ट छान्नु होला। पार्टमा ब्याचलर फर्स्ट इयर हुन्छ कि अब के हुन्छ हजुरले त्यही छान्नु होला। अनि त्यसपछि डेट अफ बर्थदेखि लिएर अब जेन्डर यताउति यो सिम्पल नर्मल नै भइहाल्यो। अनि त्यसपछि हजुरले पासपोर्ट साइज फोटो आफ्नो एउटा यहाँ हाल्नुपर्नेछ। अब हजुरले पासपोर्ट साइज फोटो चाहिँ कुनै पनि फोटो स्टुडियोमा गएर हजुरको मोबाइलमा हालेर यहाँ अपलोड गर्न सक्नुहुन्छ। अनि भाउचर खोजेको छ, हजुरले 1500 रुपियाँ जम्मा हारेको भाउचर यहाँ हाल्नु होला। अनि त्यसपछि तल सब्जेक्टहरू लेखेर तल सबमिट एप्लिकेसन गर्न सक्नुहुन्छ। यदि केही नबुझेमा कमेन्टमा सोध्न सक्नुहुन्छ। हामीले चाहिँ अब यसको फुल भिडियो ल्याउने छौँ, सबै फर्म भरेर पनि हामीले एउटा भिडियो बनाउने छौँ। त्यसको लागि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गरेर अर्को भिडियो हेर्न सक्नुहुन्छ। हामीले अर्को भिडियो त्यही नै हाल्नेछौँ। लकडाउनको समय छ, ब्याङ्कहरू जहाँ पनि खुल्ला हुँदैन, त्यही भएर हजुरले चाहिँ के अरे ई-सेवा अथवा कुनै पनि मोबाइलबाट ब्याङ्क ट्रान्सफर गरेर स्क्रिनसट गरेर पठाउन मिल्छ कि नै भनेर एकचोटि कलेजमा सोध्नु होला। एकचोटि कलेजमा सोधिसकेपछि चाहिँ हजुरले त्यो गर्न सक्नुहुनेछ।
अनि अर्को भिडियो हेर्नलाई चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब र लाइक गर्नुहोला। हामीले त्यसमा चाहिँ फुल डिटेल्स सहित भिडियो हाल्नेछौँ, सबै फर्म भरेकै। अब मेरो एउटा साथीको फर्म भर्न छ, उसले भरेको छैन, त्यो उसको फर्म भरेको पुरै डिटेल्स हाल्नेछौँ। र यदि भिडियो मन परेमा एक लाइक गरिदिन नबिर्सिनु होला। र आजको लागि यति नै। बेस्ट हेल्प इन नेपाली सधैँ तपाईँको लागि। धन्यवाद।